भुन्टीको मितिनी सुकमायाले भुन्टीलाई राम्रोसँग सम्झाएकी छिन् र भुपेन्द्रको नाममा भएको सारा सम्पत्ति अर्थात् सम्पत्तिको आदि हक तपाईँको लाग्छ र तपाईँको नाममा बनाउनु पर्छ र मैले त्यसको नाममा भएको सारा सम्पत्ति मैले रोक्का गरिदिएकी छु र जबसम्म हामीले फुकुवा गरिँदैन तबसम्म तिनीहरूले केही गर्न सक्नेवाला छैन भनेर सुकुमायाले भनिरहेकी हुन्छन्। त्यसपछि भुन्टीले भनिरहेकी हुन्छन्, मैले त त्यो जग्गा जमिन नलिने भनेको छु, बरु म डिभोर्स दिन चाहन्छु सक्छु, तर म जग्गा लिन सक्दिनँ, म नलिने भनेर मितिनीज्यू भनेर भनिरहेकै बेला उता सुकुमायाले भनिरहेकी हुन्छन्, जसरी भए पनि लिनुपर्छ, त्यो पापी अपराधीले तपाईँलाई कतिसम्म दुःख यातनाहरू दिएका थिए र घरबाट कतिपल्ट निकालिदिएका थिए, मैले तपाईँहरूलाई मेलमिलाप गराएको थिएँ, तर अन्तिममा आएर तपाईँले घर छोड्न बाध्य हुनुभएको थियो र घर छोडेर हिँड्नुभयो। अब उसको नाममा भएको सारा सम्पत्तिको आधी हक तपाईँको नाममा बनाउनु पर्छ र जसरी भए पनि नबनाई हुँदैन, बरु मुद्दा लडेर हुन्छ या जे गरेर हुन्छ तपाईँको नाममा बनाएरै छाड्नुपर्छ भनेर भनिसकेपछि भुन्टीले खै मैले त सम्पत्ति नखोज्ने मैले सोचमा बसिरहेकी थिएँ मितिनीज्यू, के गर्नु गर्नु भनेर भनिरहेकी हुन्छन्। जसरी भए पनि तपाईँको नाममा आधी सम्पत्ति बनाउनु पर्छ मितिनीज्यू, तपाईँ नडराउनुहोस्, जे गर्नु छ म छँदैछु तपाईँको साथ सपोर्टको लागि भनेर भनिरहेकी हुन्छन्। त्यसपछि भुन्टीले पनि दोधारमा भनिरहेकी हुन्छन्, हुन्छ अब के गरौँ, मैले त नलिने भनेकी थिएँ भनेर भनिरहेकी हुन्छन्। सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई राम्रोसँग ट्रेनिङ र बोल्ने र लुगा कपडा लगाउने समेत राम्रोसँग सिकाएकी हुन्छन् र जमाना अनुसारको वेशभूषा लुवाई खुवाई सबै जमाना अनुसारको गर्नुपर्छ मितिनीज्यू, पहिलाको अवस्थामा मात्रै पहिला पुरानो अवस्थामा र पुरानो जमानाको मात्रै सोचेर हुँदैन, समय अनुसार परिवर्तन पनि हुनुपर्छ भनेर सुकुमायाले राम्रोसँग लुगा कपडाहरू राम्रो धेरै किनिदिएकी हुन्छन्। र उता भूपेन्द्रको घरमा भने भूपेन्द्रले पनि सोचिरहेका हुन्छन्, मेरो नाममा भएको सम्पत्ति नखोज्ने बरु म डिभोर्स दिने भनेर भनेको थियो भुन्टीले, अहिले आएर फेरि जग्गा जमिन र मेरो नाममा भएको सम्पत्ति खोज्न थालेकी रहेछन्, म दिन सक्दिनँ, म दिन्न भनेर भनिरहेकी हुन्छन्। भने उता भुन्टीको सासु आमाले पनि सबै कुराहरू सुनिसकेपछि सासु आमाले भनिरहेकी हुन्छन्, त्यसले अहिले मेरो छोराले दुःख गरेर कमाएको सम्पत्ति अब आधी हक अधिकार खोजिरहेकी छिन्, म त्यो अब त्यसलाई त्यसको माइती घर बुवा आमालाई गएर म राम्रोसँग सम्झाएर आउनेछु भनेर भनिरहेकी हुन्छन्। भने अझै पनि भुन्टीको ससुराले भने भुन्टीकै पक्ष लिइरहेका हुन्छन्। भुन्टीले त्यस्तो गर्नै सक्दैन, भुन्टीले नलिने भने जग्गा जमिन र सम्पत्ति नलिने भनेको थियो, अब अहिले आएर कसरी लिन सक्छ भनेर भनिरहेका हुन्छन्। भने उता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको घरमा पुगिसकेपछि उता भूपेन्द्र भने जेरीसँग अँगालो हालेर बसिरहेको भेटिसकेपछि भुन्टीले राम्रोसँग फोटो खिचिरहेकी हुन्छन्। अब मैले जति पनि प्रमाणहरू मैले लिनुपर्ने, मैले दुईजना बिचको यो अँगालो हालेर बसिरहेको सबै फोटो खिचिसकेको छु र यता जग्गाको धनी पूर्जाको मैले फोटोकपी पनि मैले सबै उता अदालतमा बुझाइसकेको छु र उता पुर्खौली सम्पत्तिको जग्गाको धनी पूर्जाको फोटोकपी पनि मैले सबै बुझाइसकेको छु। अब त्यो सारा जग्गा जमिनहरू मैले रोक्का गरिदिइसकेको छु। अब केही हुनेवाला छैन। हामीले जसरी भए पनि हाम्रो नाममा जग्गा जमिन मेरो नाममा बनाउन तयारीमा अवस्थामा छु भनेर सुकुमाया अर्थात् भुन्टीले भनिरहेकी हुन्छन्। त्यसपछि भूपेन्द्रले भनिरहेका हुन्छन्, होइन तँ यो के गर्न खोजिरहेका छस् के भनेर भनिरहेकै हुन्छन् र भुन्टीप्रति आइलाग्न खोज्छन् तर आइलाग्न खोज्छन् तर भुन्टीले त्यही भूपेन्द्रलाई प्रतिकार गरिरहेका हुन्छन्, भूपेन्द्र र जेरीलाई। त्यसपछि भूपेन्द्र र जेरी भने छक्क परिरहेका हुन्छन्, तैँले यो फोटो खिचेर त्यो हाम्रो फोटोहरू के गर्न खोजिरहेकी छस् भनेर भनिसकेपछि भुन्टी।